हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू? सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हेर्नुहोस् साथीहरू, आज मैले सेमी फलेको देखाउँदैछु। हेर्नुहोस् यति धेरै फलेको छ सेमी। हेर्नुहोस् सेमी पुरै फलेको छ, पहिला फलेको निकिसकेको छ, बुट्टा पनि प्यालो भएको छ। पछि रोपेको सेमी बल्ल फल्दैछ। हेर्नुहोस् यति धेरै फल्छ कि सेमी। हेर्नुहोस् सेमी टमाटर पनि फलेको छ। हेर्नुहोस् यति धेरै फलेको छ टमाटर। हेर्नुहोस् यहाँनिर नि फलेको छ है। खेती गरेपछि हुँदो रहेछ, हामी त हुँदैन भन्दै खेती गर्दैन थियौँ। अहिले रोपेको त फलेको छ राम्रो टमाटर घरमै फलेको छ। अनि सेमीहरू, गोपीहरू फलेको छ। कोही त यति ठुला हुँदो रहेछ कि टमाटरको बोट पनि हेर्नुहोस् त कति अल्को भएको छ, कोही त सानो छ। यहाँनिर भाजीको साग छ यो, आजभोलि पनि भाजी पनि हुन्छ। मेरो युट्युब च्यानलमा लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेर्नु त यस्तो धेरै फुलेको छ नि, यति धेरै फल्दो रहेछ कि सेमी त। हेर्नुहोस् है साथीहरू, मकै यति ठुला ठुला भइसकेको छ। अनि मैले टमाटर रोपेको हजुरहरूलाई पहिला देखाएको थिएँ नि, भर्खर रोपेको देखाएको थिएँ, अनि घारा बाँधेको पनि देखाएको थिएँ। अहिले त हेर्नुहोस् कति फलेको छ। हेर्नुहोस् कति धेरै फलेको छ, अझै पाकेको त छैन, फलेको छ। हेर्नुहोस् हेर्नुहोस् यहाँनिर नि फलेको छ, अझै पाकेको छैन, फलेकोहरू छ। पछि रोपेको सेमी झाल चढ्दैछ, पहिले रोपेको सेमी फलेको छ। हेर्नुहोस् साथीहरू कति धेरै फलेको छ। हेर्नुहोस् त कति धेरै फल्छ कि सेमी। यहाँनिर नि फलेको छ। पहिला रोपेको सेमी त निकिसक्यो, प्याल्या छ पातहरू, कता कति अलिअलि छ त सकिएको छ। पहिले रोपेको त खाएर नि सकियौँ, अनि पछि रोपेको सेमी पुरै जाम भएको छ, जाम भएर फुलेको छ, फुल्दैछ। पछि रोपेको सेमी यहाँनिरको पहिला रोपेको, त्यसपछि यहाँनिर पछि रोपेको, त्यो रोपेको यहाँनिरको भर्खर झाल चढ्दैछ।
जब फुल्न लाग्यो भने यति धेरै फुल्छ कि यो सेमी। हेर्नुहोस्, पुरै सबै फुलेको छ। मकैले धान फालेको छ, पहिला छरेको मकै धान फालेको छ, कुवा पनि लगाएको छ। साराले खानै दिन्न, यहाँ घर दैलोमा आएर साराले सेमी मकै पहिला छरेको त खानै दिन्न, खाइदिएको छ। अझै पनि गोपी छ। आज पानी छिटापिटा गरेको छ। पुरै हरियो भएको छ वनहरू अनि मकैहरू। गाउँ पनि देखिँदैन मकै ठाउँमा भरिएर। हेर्नुहोस् है साथीहरू, आज हामीले पराल राख्न लागेको छौँ। हेर्नुहोस्, पत्थर दिदीहरूको पराल राख्दैछौँ। यी दिदीहरूले पराल मुठा पार्दै हुनुहुन्छ। पत्थर दिदीहरूको पराल राख्दैछौँ। हाम्रो त अझै राखेको छैनौँ, हामीले भोलितिर राख्छौँ होला।
हेर्नुहोस् हाम्रो गाउँमा
मकै यति ठुला ठुला भएको छ, हेर्नुहोस्।
अब फल्दैछन्,
पानी आउला जस्तो गरेको छ। हिजो पनि अँध्यारो गरेको थियो, आएन। आज पनि अँध्यारो गरेको छ, आज आउँछ कि के गर्छ। हेर्नुहोस्, यो घर हाम्रो घर हो, त्यहाँनिर नि हाम्रो घर हाम्रो हो।
हेर्नुहोस् त गाइस, हामी टुप्पामा बस्दैछ। यहाँ फेरि मेरो भाइ हुन्छ भन्ने।
यति सुन्तलाको बोट छ यहाँनिर। अहिले त धेरै फलेको छ, साना छ दाना राम्रो देखेको छैन।
अहिले धेरै बोलेको छ सुन्तला, हेर्नुहोस् त गाइस। ऊ त्यहाँ नानी बोकेर उचालिरहनु भएको छ, भाउजू हुनुहुन्छ त्यहाँ, हेर्नुहोस् त गाइस।
त्यहाँनिर यति ठुला ठुला भएको छ। ए पराल नहोला नि, हाम्रो पराल
लिन आन्टी, म यहाँबाट यस्तो गरेर बनाउँछु।
राख्ला छौँ हामीले। हाम्रो जेठामाले पराल राख्दै हुनुहुन्छ भुइँमा। ल
लिन त आन्टी, म बन्नु।
हेर्नुहोस् है साथीहरू, आज पराल राख्न लागेको छौँ पत्थर दिदीहरूको। अनि हामी 4 5 6 7 जना छौँ पराल राख्ने। दिदीले त्यहाँ मुठो पार्दै हुनुहुन्छ, जेठामा अनि मामा, हाम्रो बुवा बाजे सबै हुनुहुन्छ। पराल हेर्नुहोस् त, पराल कति धेरै रहेछ। परालै अटाइन कटकडामा अझै छ यति धेरै, कहाँ राख्ने हो?
आज उता त्यो घर भरियो।
यो गोठमा त्यो पारीको घरमा राखेर नि सक्यौँ, भित्र अटाएको छैन। मुठा पार्न धमाधम चलिरहेको छ। आकाश
हेर्नुहोस् त दर्शक कहाँ हुनुहुन्छ हाम्रो गाउँमा पराल राख्दै हुनुहुन्छ। र यो कटकुरानी भरिएको र त्यो पारी त्यो अमरुक बुट्टा छोड्दै कटकुरानी भरियो। हेर्नुहोस् त गाइजहरू, त्यो पारी कमला खोजेको छ। हेर्नुहोस् त गाइजहरू, आन्टीले पराल राख्दै हुनुहुन्छ। र यहाँ बुई भामुले बाजे अङ्कल, यहाँ पत्थरको बाजे हुनुहुन्छ। र यति यतिखेर सुन्तला आएको छ बाजे। पारी पारी कुरा गरिरहनु भएको छ। दर्शन हेर्नुहोस् त दर्शक, यहाँ कमला हुनुहुन्छ र उता आन्टी फेरि झर्लोमा आयो, आन्टी झर्लोमा आयो। दर्शक हेर्नुहोस् त, आमाले भर्याङ दिइरहनु। हेर्नुहोस् त गाइस, हाम्रो घरमा पराल बोक्दै हुनुहुन्छ र पराल राख्दै हुनुहुन्छ र ऊ त्यहाँ पारी भाउजू हुनुहुन्छ, नानी समातेर बसिरहनु भएको छ। यो हाम्रो गाउँ हो। हेर्नुहोस् त मकै यति ठुला भइसक्यो। सेमी हेर्नुहोस्, सेमी फैलिसक्ला छ, फैलिसक्यो। र यो हाम्रो गाउँ हेर्नुहोस् त, यो हाम्रो गाउँ हो। र यता सुन्तलाको बोट हो, सुन्तला सानो फलेको छ। हेर्नुहोस् त, यहाँ मेन घर हो यो, यो घरको आन्टी हो यो। हेर्नुहोस् त, तल हाम्रो मम्मीहरू काम गर्दै हुनुहुन्छ र यहाँ आन्टी नि पराल खसाल्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, पारिन मान्छे उभिएर हेरिरहनु भएको छ। ल हेर्नुहोस्, सबैजनाले लाइक गर्नुलाई। यहाँ बाजे आउँदै हुनुहुन्छ पराल ओसार्न, पराल मुठा पारिदिइरहनु भएको छ यहाँहरूले। यहाँ बाजे फेरि टिपेर लैहाल्छ ट्याप। हेर्नुहोस् त गाइस, कस्तो मजाले ट्याप टिप्नुहुन्छ। हेर्नु त गाइस, कुम्मा यस्तो मजाले हाल्नुभएको छ। हेर्नुहोस् त, दुईटा मुठा। ल फेरि हातमा उचाल्नु भइसकेछ। हेर्नुहोस् त, उता बाख्राहरू बसिरहेको छ, उता भैँसी बसेको छ, उता गोरु बसेको छ। हेर्नुहोस् त हाम्रो गाउँ। ल गाइस, ल गाइस हेर्नुहोस् त हाम्रो गाउँघर टोल। यो हाम्रो घरतिर हो, यो घर हो।
त्यस्तै हल्लिनु त मोबाइल नहल्ला के बिस्तारै हो।
बिस्तार गरेको छु। हेर्नुहोस् त गाइस, आन्टीहरू घाँस काट्न जाँदै हुनुहुन्छ र यताको पछिल्लोचोटि दिदी हुनुहुन्छ, अघिल्लो आन्टी हुनुहुन्छ। हेर्नुहोस् त गाइस, हाम्रो गाउँ टोल। माथि स्कुल देखिरहेको छ। हेर्नुहोस् त, त्यो पोलदेखि माथि स्कुल छन्, तर किन देखेको छैन। हेर्नुहोस् त गाइस, यो हाम्रो टोल हो। त्यहाँ बाजे फेरि नै आएर पराल लगाएर गइहाल्नु भएछ। हेर्नुहोस् त गाइस, हाम्रो गाउँ टोल। हेर्नुहोस् त गाइस, यो आन्टी पराल उजाल्दै हुनुहुन्छ र यहाँबाट हाम्रो मम्मी हुनुहुन्छ। फेरि माथिको ठुलो मम्मी जाँदै हुनुहुन्छ घाँस काट्न। हेर्नुहोस् त गाइजहरू, ओ त्यहाँबाट उभिरहनु भएको छ। र हेर्नुहोस् यहाँ गाइजहरू, हेर्नुहोस् त गाइजहरू, प्यान्टमा हात लाएर बसिरहनु भएको दिदी, यता कोही छैनन्। हेर्नुहोस् त गाइजहरू, बाख्रा बसिरहेको छन्, सब भैँसी बाख्रा मिसिएर बसेका छन्। उपारी घाँस काट्न जानुभएको छ। त्यहाँ दिदीले फेरि आफ्नो बहिनीलाई गाई गरिरहनु भएको छ। हेर्नुहोस् त गाइजहरू, आन्टी यस्तो हुनुहुन्छ। आन्टीहरूले पराल मुठा भारी बनाउँदै हुनुहुन्छ र हाम्रो मम्मी तल बसेर भारी बनाइरहनु भएको छ। यता सुन्तला फलेको छ मसिना, यतिखेर जस्तै आएको छैन। हेर्नुहोस् त गाइजहरू, सुन्तला यस्तरी फलेको छ। हेर्नुहोस् त गाइजहरू, हेर्नुहोस् त गाइजहरू, तल यो मैदान गाउँ भन्छन्। हेर्नुहोस् त गाइजहरू, हेर्नुहोस् त गाइजहरू, यो हाम्रो टोल हो, यो हाम्रो घर हो। हेर्नुहोस् त, ए आन्टीहरू, हाम्रो मम्मी बुढीहरू काम गरिरहनु भएको छ। यता फेरि आन्टीले भारी तान्दै हुनुहुन्छ र मुठा यसरी मुठा पारेर तान्नुपर्छ। हेर्नुहोस् त गाइजहरू, तपाईँ यस्तो कायम गर्नुभएछ। हेर्नुहोस् त गाइजहरू,
नगरेर भोलि के भनेको
हेर्नुहोस् त गाइजहरू, अहिले आँपै आएन त, अस्ति नै आयो, अहिले आँपै आएन, आँप आएन।
आँदैन।
हेर्नुहोस् त गाइजहरू, यति नै हाम्रो सुन्तला छ र यतिखेर किन फलेन। ऊ चल्लाहरू चर्दैछन्। हेर्नुहोस् त गाइजहरू, चल्लाले नानी नानीरहेको छ। हेर्नुहोस् त गाइजहरू, चल्लाहरू यसरी हिँडिरहेका छन्। ऊ बाजे फेरि लिन आउनुभयो। हेर्नुहोस् त गाइजहरू, मुठा लड्दैन भएको यहाँले त्यहाँ चादिरहेको छौँ हामीले माथिमा। हेर्नुहोस् त गाइजहरू, हाम्रो टोल यो लेकतिरबाट खिचेको फोटो। हावा एकदम लागिरहेको छ। मैदान यो आन्टीहरूको घर हो मुन्थेर। हेर्नुहोस् त गाइजहरू, मैदान तल मान्छे बसेको छैनन्, यताभरि बस्नु भएको छ। ओ पारी त्यो पल्ला गाउँ भन्छन्, त्यतासम्म पल्ला गाउँ त्यो थारा देखाइदिन्छ म। हेर्नुहोस् त गाइजहरू, हेर्नुहोस् त गाइजहरू, यो थारा हो। हेर्नुहोस् त गाइजहरू, थारा यस्तो छ। गाइज होइन, अन्त यहाँ बसेर पराल थिचिरहनु भएको, पानी आउला गरिरहेको छ, बादल यस्तो आकाश यस्तो गरिरहेको छ। अनि पराल मुठा पार्न जानुभएको, उता बाजे सारिरहनु भएको छ। हेर्नुहोस् त गाइजहरू, ए पराल बोक्न यहाँ पानी आउनु खोजेर यस्तो गरिरहेको छ आकाश। यस्तो हावा हुरी चलिरहेको छ। हेर्नुहोस् त गाइजहरू, यस्तो हावा लागेको छ र उडाउनु जस्तो लागेको छ। हेर्नुहोस् त गाइजहरू, यो पराल यत्रो छ, अझै पानी आउला जस्तो गरेको छ। यो कतिखेर आउँछ भ्याउने होला। हेर्नुहोस् त गाइजहरू, सेमी मकै यति ठुलो भएछ, सेमी उहिरहेको छ। हेर्नुहोस् त गाइजहरू, पानी आउन खोजिरहेको छ, यस्तो गरिरहेको छ। हेर्नुहोस् त गाइजहरू, हेर्नुहोस् त, पारि त्यो टिप्पर हिँडिरहन्छन्। हेर्नुहोस् त गाइजहरू, यस्तो गरिरहनु भएछ उता। तर उता फेरि लाटा हुनुहुन्छ, लाटा उता लाटा उभिएर हेरिरहेको छ। त्यो लाटा गेमर हो, त्यो गेमर होइन, लाटा थाप्ला लाटा हो त्यो। हेर्नुहोस् त गाइजहरू, यस्तो भइरहेछ। गाइस यहाँ पराल बोक्दै हुनुहुन्छ र यस्तो गरिरहनु भएको छ। आज भ्यू हेर्दै गर्नु होला। उपाय भोजन नानी समातिरहनु भएको छ। जस्तो उता फेरि लौडा छन्, उता नानी समातिरहनु भएको छ। हेर्नुहोस् त गाइज, ल आज लाइक सबै गरिदिनु होला तपाईँले। हेर्नुहोस् त गाइजहरू, पराल राख्नुभएको।